नमस्कार, मेरो नाम हो सुमन खनाल, तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। आज भने मैले एकजना बाँसुरी वादकलाई लिएर आएको छु। उहाँ एकदमै मिठो बाँसुरी बजाउनुहुन्छ। आज हामी तपाईँलाई उहाँका बाँसुरीका धुनहरू सुनाउनेछौँ। पहिला भने हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ र उहाँको परिचय राख्छौँ, त्यसपछि भने हामी केही मिठा धुनहरू राख्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भाइ।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ हेमन्त परियार हो। म चाहिँ ठाकुर बाबाका वार्ड नम्बर 2 करमलामा बसिरहेको छु अहिले।
कति भयो बाँसुरी बजाउन थाल्नु भएको?
ए भाइ, मैले त टन्नै 2045 सालबाट लागि परेको छु यसमा त।
45 सालदेखि बजाउँदै आइरहनु भएको छ।
हजुर,
कस्ता कस्ता धुनहरू बजाउनुहुन्छ?
मैले अब यो लोकनृत्य भयो, अब अहिलेको चलेको चाहिँ भाइहरूलाई पनि सहयोग गरेको छु, बाँसुरीमै सहयोग गरेको छु, प्रायः जसो लोकनृत्यमै बजाइरहेको छु।
हजुर, हुन्छ। यति बेला हाम्रो दर्शकहरूलाई एउटा मिठो धुन जोडौँ होला।
हवस्,
यति मिठो धुन बजाउनुहुन्छ, अनि यो सिक्नुभयो कि आफैले अभ्यास गर्दा गर्दै यसरी चाहिँ मिठो बन्यो बाँसुरीको धुन?
अब मैले भन्नुपर्दा मैले आफै नै घरमा नै अब अभ्यास गर्दा गर्दा नै मलाई हात बस्यो।
हजुर, त्यसो भए धेरै कार्यक्रमहरूमा पनि यहाँहरूलाई बोलाउँछन् होला, बाँसुरी बजाउनुहुन्छ।
हजुर, गइरहेको छु के अरे अहिलेसम्म त बजाउन।
अनि अब यो निरन्तर रूपमा अगाडि पनि यसरी नै बजाइ नै रहनुहुन्छ।
अब जुन जुन साथीले मलाई बोलाउनुहुन्छ ठाउँमा त्यहाँ पुगिरहेको छु म।
एकदमै हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मन पर्यो होला। मिठा मिठा प्रतिक्रियाहरू गरिदिनु होला। अनि अर्को फेरि एउटा धुन सुनाउनु दाइ।
हवस्
एकदमै मिठो धुन छ, यहाँले एकदमै मिठा मिठा धुनहरू निकाल्नुहुन्छ। तपाईँहरूलाई पनि मन पर्यो होला, प्रतिक्रिया गरिदिनु होला। उहाँको यो बाँसुरीको धुन तपाईँलाई कस्तो लाग्यो? हामीले आज एउटा छोटो मिठो बसाइ गऱ्यौँ हेमन्त परियारजीसँग, जसलाई हामीले गोरे दाई भनेर पनि चिन्ने गर्छौँ। अब हामी केही ससाना धुनहरू सुन्छौँ र कार्यक्रमलाई टुङ्ग्याउँछौँ। बिहानीको धुन बजाइदिनुहोस् न।
हवस्।
बिहानीको धुन थियो यो। दिउँसोको हुन्छ कि हुँदैन धुन? दिउँसोको, साँझको, रात
दिउँसोको त्यति हुन्न होला। हजुर हजुर, त्यस्तो हुँदैन, मबाट भइरहेको छैन के अरे है।
ढल्दाखेरिको त्यस्तो हुँदैन। त्यो चाहिँ बजाउनुहुन्न।
हजुर,
अनि हामी लगभग अब कार्यक्रमको अन्त्यतिर छौँ।
हामीलाई समय दिएर आफ्नो बाँसुरीको अमूल्य धुन सुनाइदिनु भयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूका लागि एकदमै मिठो छ तपाईँको बाँसुरीको धुन, हामी त्यो धुन फेरि एकपटक एउटा अर्को धुन जोड्न चाहन्छौँ।
हजुर हवस् हवस्, म अब सानो बाँसुरीमा बजाउँछु है त।
हुन्छ हुन्छ हुन्छ। एकदमै यो बाँसुरीको धुन तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि उहाँको प्रतिभालाई सम्मान गर्दै एकपटक सेयर पनि गरिदिनु होला। आजको यो भिडियोबाट हेमन्त दाईसँगै म प्रस्तोता सुमन खनाल पनि बिदा चाहन्छु। नमस्कार।
हवस् त, नमस्कार।